नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ दीपक राज जोशीले पर्यटन क्षेत्रको आत्मबल बढाउन सरकारले सुरक्षाको प्रत्याभूति दिलाउन सक्नुपर्ने बताउनुभयो। नेपाल पर्वतारोहण संघको 35औं विशेष साधारण सभालाई सम्बोधन गर्दै सीईओ जोशीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा नेपाल पर्यटन क्षेत्रले ठूलो क्षति बेहोरेको उल्लेख गर्दै आत्मबल बढाउन सुरक्षाको प्रत्याभूति दिलाउन आवश्यक रहेको बताउनुभयो। जेनजी आन्दोलनका क्रममा नेपालको पर्यटन क्षेत्रमा पनि क्षति भएको छ। यसका लागि हामीले पर्यटन क्षेत्रलाई सुरक्षाको प्रत्याभूति दिलाउन आवश्यक रहेको उहाँले बताउनुभयो।
नीति निर्माता अथवा निर्णयकर्ताहरूको बुझाइ बढाउने काम। अर्को चाहिँ यी इस्युमा चाहिँ हामी सँगै छौँ, सबैको एउटै भोइस छ, यसमा कुनै अन्य इस्युहरू छैनन् भन्ने खालका चिजहरू हुन सक्यो भने मलाई लाग्छ त्यसले पक्कै पनि त्यहाँतिर हाम्रा प्रयास जारी रहनेछन्। अर्को चाहिँ अलिकति हामी अहिले यो अस्तिको एउटा क्राइसिसबाट गुज्र्यौँ, त्यो सम्बन्धमा म केही सानो अपडेट गराउन चाहन्छु। सेप्टेम्बरको 8 र 9 मा थियो 2 दिन कर्फ्यू र आन्दोलन। त्यसको अगाडि एक हप्ता अगाडि सेप्टेम्बरको फर्स्ट विक हामी कहाँ चाहिँ 3120 एभरेजमा अराइभल थियो भने त्यो क्राइसिस भएको 10 दिन 40%ले डाउन भएर 1600 मा झरेको थियो। सेप्टेम्बरको पछिल्लो विक चाहिँ त्यो 2400 पुगेर अहिले अक्टोबरको पछिल्लो हप्ताको हामीले हेऱ्यौँ भने 4200 एभरेज अराइभल छ, जुन चाहिँ अक्टोबर 2024कै हाराहारीमा छ। यसमा अझै पनि हामीलाई के छ भने दुईवटा चिजमा लाग्नुपर्छ, एउटा रिकभरीमा, एउटा रिजिलियन्स बिल्डमा। किनभने फेरि पनि यस्ता घटना दोहोरिए भने त्यो चाहिँ अलिकति नराम्रोतिर हामीलाई लैजान सक्छ, त्यहाँतिर सचेतता अप्नाउनु पर्ने देख्छौँ हामी। र एउटा अब सेक्टरल इस्युज त टन्नै छन्, एउटा राष्ट्रिय इस्यु चाहिँ हामी सबैले केमा लाग्नुपर्ने छ भने सबभन्दा अहिलेको प्राइम हो चाहिँ सुरक्षित छ, सुरक्षाको प्रत्याभूति दिने इस्युमा चाहिँ नम्बर 1 हाम्रो एजेन्डा बन्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा अरू सेक्टरमा चाहिँ पछि हामी
पर्वतारोहणसँग सम्बन्धित नेपाल पर्वतारोहण सङ्घसँग सम्बन्धित इस्युहरूमा मन्त्रालय र यो सङ्घ बिचका केही कुराहरू हामीले सर्ट आउट गर्नुपर्ने अवस्था पनि छ, जुन कुरा पटक पटक उठिरहेको छ। यहाँ अघिल्लो वक्ताहरूले भन्नुभयो टिम्सका कुराहरू छन्, कतिपय अन्य हामीले सहजीकरण गर्नुपर्ने खालका कुराहरू छन्। हामी त्यसमा छलफलमै छौँ, अध्ययनमै छौँ। यहाँहरूसँगकै सहकार्यमा हामीले काम कारबाहीहरू अगाडि बढाएको कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। हाम्रो पटक पटक भेट भएको छ। टानको वार्षिक साधारण सभा भएको थियो, त्यसै गरी हामीले अस्ति पर्यटन दिवस पनि मनायौँ र हामी पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग फर्मल इन्फर्मल रूपमा छलफलकै क्रममा छौँ। त्यसैले मैले यो आजको साधारण सभामा धेरै कुराहरू व्यक्त गरिरहन पर्छ जस्तो लाग्दैन। यो एउटा अवसर हो। यहाँ विभिन्न पर्यटनसँग सम्बन्धित धेरै अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। हामी प्रशासनिक नेतृत्व अथवा राजनीतिक।
अहिले निजी क्षेत्र र सरकारी निकाय मिलेर पर्यटन क्षेत्रलाई पुनरुत्थानमा लाग्न पर्ने समेत सीईओ जोशीले जानकारी गराउनुभयो। जेनजी आन्दोलन भएको अवधिमा औसत दैनिक पर्यटन आगमन 1600मा झरेको र पछिल्लो समय यो संख्यामा वृद्धि भइरहेको समेत उहाँले बताउनुभयो। हामीले नेपाल भ्रमण सुरक्षित रहेको र सबै कुरा सामान्य अवस्थामा आइसकेको सन्देश दिनका लागि पर्यटन बोर्डले काम गरिरहेको छ। सीईओ जोशीले हाम्रो मुलुकमा विगतदेखि हेर्दा हरेक 10 वर्षमा कुनै न कुनै संकटबाट गुज्रिनु परेको अवस्था उल्लेख गर्दै संकटको समयमा पनि काम गर्ने एक स्थायी संरचना आवश्यक रहेको उल्लेख गर्नुभयो।